आजको क्लासमा हामीले हेल्थ इन्सुरेन्सको कस्ट प्रेडिक्सन भन्ने चाहिँ मसिन लर्निङको प्रोजेक्ट गर्दैछौँ। यो प्रोजेक्ट मेरो पर्सनली फेभरेट प्रोजेक्ट पनि हो र तपाईँहरू जसले चाहिँ अलिकति मसिन लर्निङमा डिफिकल्ट फिल गरिरहनु भएको छ, यो प्रोजेक्टबाट सुरु गर्दा पनि हुन्छ। तर यो जान्नको लागि तपाईँलाई पान्डास पनि आउनुपर्ने हुन्छ है, अनि अरू पनि धेरै कुराहरू छ, गर्दै जाँदाखेरि बुझिन्छ है, लगभग सबै कुरा जस्तो कभर हुन्छ। सबभन्दा पहिला इम्पोर्ट पान्डाज पिडी हजुरहरूले गर्नुहुन्छ, त्यो गर्नै पर्ने हुन्छ, किनभने पान्डाजको केही अपरेसनहरू जस्तै रिड सिएसबी गर्नु पर्ला अथवा केही डाटा म्यानिपुलेसन, क्लिनिङ, म्यानेजिङको काम गर्नुपर्छ भने पान्डाज भन्ने पाइथनको लाइब्रेरी चाहिन्छ, त्यही लाइब्रेरी चलाउनुहुन्छ होइन। अनि नेक्स्ट स्टेपमा के गर्नुहुन्छ भने डेटा भन्ने भेरिएबल असाइन गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँ पान्डाजको पिडी एज अलाइज गरेर लिएको PD dot read underscore CSV भनेर यो insurance.csv भन्ने फाइललाई डेटा भन्ने भेरिएबलमा एज अ डेटा फ्रेम बनाएर राख्नुहुन्छ होइन। एटलिस्ट पनि सिएसबीलाई रिड गरेर एउटा भेरिएबल बनाएर राख्नुहुन्छ भनौँ न होइन। यो कहाँ छ त यो डेटा भन्नुहुन्छ नि, यो हाम्रो होम पेजको हेर्नुभयो भने यहाँ insurance.csv भन्ने छ हो, त्यही फाइललाई नै तानेको हो। कस्तो रहेछ डेटा भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले डेटा भनेर रन गर्नुभयो भने एकछिन ल, यो माथिल्लो मैले रन गरेको छैन, त्यसो भए 2 नम्बरको डेटा, 3 नम्बरको डेटा कस्तो छ भने हेर्नु है। यहाँ विभिन्न डेटा 1338वटा रोज र 7वटा कोलम रहेछ, जसमा चाहिँ एज एउटा कोलम हो, सेक्स एउटा कोलम हो, बिएमआई, चिल्ड्रेन भने चाहिँ 0 1 भने चाहिँ कतिवटा बच्चा छ भने कि 0 कसैको 3टा होइन, चुरोट खान्छ कि खाँदैन स्मोकर, अनि कुन रिजन, यो नेपालको डेटा होइन, south east, south east, north east, north west यस्तो खालको डेटा छ कि, त्यसले हामीलाई फरक पार्दैन कुन रिजनको हो भनेर, तर इन्सुरेन्सको प्राइस उनीहरूले चाहिँ त्योले पनि फरक पार्छ भनेर राखेका छन् कि, पार्न पनि सक्छ है। मसिन लर्निङका हरेक फिचरले काम गर्छ भन्ने छैन। तपाईँलाई मैले डाइमेन्सनल रिडक्सनको कुरा गरेको छु, कहिलेकाहीँ यो रिजन भन्नेले केही पनि फरक पार्दैन भने यसलाई किन ट्रेन गरिरहनु, चाहिँदैन भने फ्याल्दै भइगयो नि भन्ने हुन्छ होला। कहिलेकाहीँ चाहिँ अब डेमोग्राफिक एनालाइसिस गर्दाखेरि चाहिँ मेबी साउथ वेस्टको मान्छे चाहिँ अलिक बढी हेल्दी छ नर्थ वेस्टको भन्दा, मानौँ है इक्जाम्पल दिएको मैले, भने हेल्दीको चाहिँ इन्सुरेन्सको कस्ट अलिक थोरै हुन्छ, जस्तै केही पोल्युसनहरू धेरै हुने ठाउँ हुन्छ नि, त्यो पोल्युसनहरू धेरै हुने, इँटाभट्टी चिउनी भएको ठाउँको इन्सुरेन्सको कस्ट चाहिँ बढी हुनसक्छ है। त्यस्तो चाहिँ रिस्कको आधारमा हुन्छ है, कुन काममा बढी रिस्क छ त्यही कामको चाहिँ के हुन्छ त कस्ट चाहिँ बढी लाग्ने हुन सक्छ। इन्सुरेन्सको प्रिमियम क्यालकुलेसन गर्दा कति प्रिमियम तिर्ने, प्रिमियम कति राख्ने हो पर मन्थ पर इयर भन्ने कुरामा। अब डेटा हेर्नुभयो भने एज छ, जहाँ चाहिँ एज चाहिँ 19 का नि छन्, कोही 28 33 होइन 61को पनि भेटिन्छ। अब सेक्स चाहिँ मेल र फिमेल नै छ, कहिलेकाहीँ अदर पनि आउन सक्छ। त्यो अदर आएको छ भने तपाईँले के गरिदिनुहोस् भने इम्पोर्टेन्सको आधारमा त्यो अदर पनि चाहिने खालको, जस्तै जेन्डरकै कुरा गर्नु एनालाइसिस गर्नुभएको छ भने त इम्पोर्टेन्ट दिनै पर्यो। अब होइन दुई चारजना अदरमा छ भने त्यो डेटा फ्यालिदिनु भए पनि त्यति ठुलो इस्यु राख्दैन कि है, दुइटा मात्रै राख्दा राम्रो हुन्छ। अब त्यो चाहिँ बेस्ड अन तपाईँको कस्तो खालको एनालाइसिस गर्दै हुनुहुन्छ। बिएमआई भने चाहिँ बडी मास इन्डेक्स भन्छ, यो कति एक्ज्याक्ट रेन्ज हेरौँ है कति रहेछ। बिएमआईको आइडल रेन्ज भनेको चाहिँ 20को आसपासमा राम्रो होइन, 18देखि 24 अथवा 20को आसपास चाहिँ राम्रो भन्छ। अब बिएमआईहरू चाहिँ 27 छ, 33 छ, 27 32 अलिअलि मोटो मोटै छ होइन। सो एक्चुअली यो 18देखि 20देखि 24सम्म पनि ठिकै मान्छ है, त्योभन्दा माथि चाहिँ अलिक मोटो मोटो मान्छे छ भन्ने देखिन्छ। अब चिल्ड्रेन चाहिँ कोहीको 0 छ, कोहीको 1 छ, कोहीको 3 छ होइन, त्यो हिसाबमा छ। चिल्ड्रेनले के फरक पार्छ त भने रेस्पोन्सिबिलिटी फरक पार्छ कि। अनि इन्सुरेन्स चाहिँ रिस्क कभर गर्ने हो, जति धेरै चिल्ड्रेन छ नि त्यति नै त्यो मान्छेको रिस्क बढी हुन्छ। रिस्क इन the sense कि त्यो रेस्पोन्सिबिलिटी बढी हुन्छ। रेस्पोन्सिबिलिटी बढी हुने बित्तिकै उसले डराउँछ, ओहो मलाई केही भइहाल्यो भने त भन्छ, इन्सुरेन्स गर्ने चान्स हाई हुन्छ। त्यस्तो मान्छेको प्रिमियम अलिक महँगो हुन पनि सक्छ, त्यसरी क्यालकुलेसन पनि बनाएको हुनसक्छ है। हाम्रो केसमा भनेको खोजेको अब त्यो आफ्नो हरेक कम्पनीको आफ्नो इन्सुरेन्सको पोलिसी हुन्छ, त्यही पोलिसीको आधारमा चल्छ। योकोमा चाहिँ त्यस्तो होला। स्मोकर अब जो चुरोट खान्छ त्यसको चाहिँ इन्सुरेन्सको प्रिमियम महँगो हुन्छ, किनभने उसको हेल्थमा इस्यु आउने चान्स अलिक बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ रिस्क बियरिङमा कस्ट बढी लाग्ने। इन्सुरेन्स त रिस्क बियरिङ हो, थर्ड पार्टीको रिस्क लिइदिने हो, आफूले लिने हो, त्यसले गर्दा महँगो पैसा लिनु पर्न सक्छ। रिजनको पनि अघि मैले भनिहालेँ। चार्जेस चाहिँ 16,884 पर्ने रहेछ यस्तो मान्छेको, अर्को 1725 छ होइन। अब एकदमै धेरै फरक देखियो यसको चाहिँ। यो चाहिँ बेस्ट होला कि 18 वर्षको मेल, बिएमआई चाहिँ मोटो मोटै छ नि त, एउटा बच्चा रहेछन् 18 वर्षमै होइन। सो नो what ever, smoker होइन, यस्तै केही छ, आफ्नो कस्ट होला है। ओके, यसरी डेटा छ। अब डेटामा तपाईँहरूले जस्तो अघि जस्तो डट हेड गरेर 5वटा हेऱ्यो भने मलाई नि हुन्थ्यो होइन, तर मैले टोटल डेटा कति छ भनेर हेर्नु खोजेको। सो डट डट गरेर देखाएको छ, टोटल चाहिँ 1338वटा रोज र 7वटा चाहिँ कोलुम छ भन्ने चाहिँ देखियो। ठिक छ, यहाँसम्म केही क्वेसन छ भने सोध्नुहोस् त।
यहाँसम्म त केही थिएन, डेटा तानेको तपाईँले अस्ति अस्ति त्यो इडिएको काम गर्दा पनि गर्नुभएको थियो। टप 5 रोज हेर्नु पऱ्यो भने डट हेड गर्नु भने सुरुको टप 5वटा देखिहालिन्छ होइन, 0देखि 4सम्मको। लास्टको 5 हेर्नु पऱ्यो भने डट टेल गरेर लास्टको 5 हेर्न सकिहाल्नुहुन्छ है। सो सेप हेर्नु भने डट सेप भने 1338, 7 भने चाहिँ 1338वटा रोज र 7वटा कोलम भने हेर्नु न, एज, सेक्स, बिएमआई 3 4 5 6 7वटा चाहिँ कोलमहरू छ है। इन्डेक्स त आफै राख्छ, इन्डेक्सलाई त एज अ कोलम काउन्ट गर्दैन। अब नम्बर अफ रोज कसरी निकाल्ने भने सेपको 0 र 1 हेर्नु न, सेपको 0 इन्डेक्समा के छ, 1 इन्डेक्समा के छ हेर त नि। सेपको 0ले चाहिँ हामीलाई रो दिन्छ, नम्बर अफ रो भने चाहिँ 1338वटा। र त्यसै गरी हजुर के भन्दै हुन्थ्यो, त्यसै गरी सेप 1 भने चाहिँ कोलम हो जुन चाहिँ 7वटा छ। अनि कन्क्याटिनेसन कमाले नै काम गर्छ है, प्लसै चाहिन्छ भन्नु चाहिँ होइन। ल एउटा भेरिएबललाई ल्याएर त्यहाँ तान्नु छ भने तपाईँ तान्न सक्नुहुन्छ, यो पनि बुझ्नुभयो है। अब get information about data set like total number of rows, okay 1338वटा केही छ यस्तै, total number of columns, data types of each column and memory रिक्वायरमेन्टको कुरा हेर्नु पऱ्यो भने तपाईँले डट इन्फो भनेर हेर्नुहुन्छ, पान्डासबाट पढिसकेको कुरा होइन। डेटा डट इन्फोले pandas.core.frame.data frame भित्रको range index starts from 0 to 1337 1337, that is 1338 entries are total, and the columns are 7, and each column like age contains 1338 non-null, that means it's not a null value छैन। अनि त्यो नन नलको काउन्ट गर्दाखेरि कुनै पनि नन नल देखाउँदैन हैन, सबै भ्यालु छ होला। डेटा टाइप हेर्नु भने integer 64 because age is an integer actually, अनि सेक्समा चाहिँ केही it contain some kind of characters like ABCD, actually it's MALE male or FEMALE female छ, so which is actually a collection of characters and that is represented by object in pandas. Whereas BMI is a number with a floating point like 28.4, 28.5, whatever it is, त्यस्तो खालको हुन्छ। So it's a float 64, and children पनि 1 2 छ which is integer, so integer 64। स्मोकरमा चाहिँ एस र नो छ, त्यो एस र नो भनेको के हो त, object is collection of character, so it's panda represent it's as a object. अनि सिमिलर रिजनमा पनि अब्जेक्ट, चार्जेसमा चाहिँ त्यही समथिङ फीहरू छ जुन चाहिँ नम्बरमा पोइन्ट छ, so it's a floating point number. यो चाहिँ हामीले डट इन्फोले दिने इन्फर्मेसन भयो। त्यहाँ केही नल भ्यालु छ कि भनेर पनि चेक गरौँ। यद्यपि हामीले यो इन्फोले पनि दिइसकेको छ कि टोटल मध्ये नै नन नल भ्यालु छ। So data dot is null, null छ त, खाली छोडेको नल भ्यालु छोडेको छ त, छ भने त्यसको सम निकाल। Each column contains how many number of null values is calculated using this. So age contains no null value, similar to other columns contains no null value भनेको हाम्रो लागि बेस्ट आइडियल केस हुन गयो, कुनै पनि नल छैन, राम्रो डेटा छ। So it's clean data actually होइन, no problem at all. Similarly, so to find any statistical, overall statistical about the data, हामी के गर्छौँ, डेटा डुप्लिकेट छ भनेर चेक गर्छौँ। अनि काहीँ काहीँ डुप्लिकेट इन्ट्री चाहिँ छ रहेछ होइन, यस एनी होइन छ भने चाहिँ डुप्लिकेटेड इन्ट्रीहरू केही रहेछ। अब कोलम्स फ्रम स्ट्रिङ जस्तै हेर्नु न, सेक्समा स्मोकर रिजनमा चाहिँ के छ भने क्याटेगोरिकल भ्यालु छ क्या, मेल फिमेल। अब क्याटेगोरिकललाई मसिन लर्निङ ट्रिट गरेर साह्रै गाह्रो हुन्छ हेर्नुहोस्, एफलाई ईलाई एमलाई सबै गर्नु पऱ्यो नि, तर त्यसलाई नै यदि हामीले 0 र 1मा कन्भर्ट गर्न सक्यो भने धेरै राम्रो। हेर्नुहोस् त, फिमेललाई 0 राखिदिउँ, नजिक फर्स्ट भेट्यो होला, अब I don't know उसले के राखेको छ, 1लाई मेल, स्मोकरलाई 0, नन स्मोकरलाई 1, साउथ इस्टलाई 0, साउथ इस्टलाई 1, अनि साउथ इस्ट होइन नर्थ वेस्टलाई 2 र नर्थ इस्ट छ होला कतैतिर है, अब यहाँ त छैन कहीँ छ होला, त्यसलाई 3। यसरी नम्बरमा रिप्रेजेन्टेसन गर्न सकियो भने मसिन लर्निङ लाउन सजिलो हुन्छ। कसरी कन्भर्सन गरिन्छ त त्यस्तोमा भन्ने क्वेसन पक्कै मनमा आयो होला। डेटाको सेक्समा युनिक के छ भनेर खोजौँ क्या। There are only two unique values, either female or male, all the other values are duplicated, repeated values छ सबै, कि मेल कि मेल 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 मेल, कि female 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 male female male female, यस्तै यस्तै कुरा छ। सो एक्चुअली दुइटा मात्रै चिज है, either male or female. Sometimes it can contains other पनि हुनसक्छ, त्यसलाई चाहिँ मेबी डिस्कार्ड गरिदिनुहोस् अरू वा 0 1 2 भनेर अर्कोलाई थपिदिनुहोस्। कसरी गर्ने, म्याप गर्ने। कसरी गर्ने त, डेटाको सेक्स भन्ने कोल्युममा डेटाको सेक्सको म्याप गर्यो कस्तो भने फिमेल छ भने 0, म्यापको काम हेर्नु है, मैले म्याप रिड्युस पढाएको छ नि तपाईँलाई होइन, पढाइसकेको छ है म्याप रिड्युसहरू पनि। म्याप फिमेल छ भने 0 गरिदियो, मेल छ भने 1। अब त्यो हुने बित्तिकै तपाईँको फिमेल जति सबै 0 रिप्लेस हुन्छ, मेल जति सबै 1ले रिप्लेस हुन्छ। अनि सिमिलरली अब यसलाई हेर्ने हो भने कस्तो हुन्छ त, मैले कहाँदेखि चलाएको छैन हौ, यहाँदेखि हो, यो चाहिँदैन। ल ठिक छ, 0 1 हेड। ल हेर्नुहोस् त, अब त्यो जुन मेल फिमेल थियो सबै 0 र 1मा कन्भर्सन भयो। नाना सोनिया बुझ्नुभयो यो कसरी हामीले 0 1मा कन्भर्सन गऱ्यौँ? अब यो दुइटा फरक फरक आएकोलाई म्यापिङ गर्ने बेलामा नयाँ कोलम बनाएको छ डेटाको सेक्स भने एक्चुअली अलरेडी छ, सो त्यसमै अपडेट हुन्छ। पान्डास पढ्दा पढाएको थियो नि, यदि छैन भने नयाँ बन्छ, छ भने अपडेट हुन्छ। त्यो तपाईँलाई बनाएर देखाएको थिएँ त्यहाँ। अनि डेटाको सेक्स भन्नेमै के गर्नु, म्याप गरिदिनु। कस्तो म्याप भने बुझ्नुहुन्छ नि, म्याप भनेको जोडा मिलाउने क्या, फिमेल जतिलाई 0मा मेल जतिलाई 1मा जोडा मिलाइदिने। कसरी गरिन्छ, डट म्याप, if female छ भने 0, मेल छ भने 1। अब बुझ्यो? अब यसै गरी अरू पनि सकिन्न त, स्मोकरलाई 0, नो स्मोकरलाई 1 अथवा भाइस भर्सा गर्न सकिन्न त? पक्कै सकिन्छ है। यस्तो आएको छ। नेक्स्ट is smoker. डेटाको स्मोकरमा त्यही डेटाको स्मोकर मध्येबाट म्याप गरिदेऊ, एस छ भने 0 राख्नु, नो छ भने 1 राख्नु। एस छ भने 0, नो छ भने 1, यही हो नि त, सेम हो नि त म्यापिङ गरेको। सिमिलरली रिजनमा पनि त्यही गरौँ न। रिजनमा के के रहेछ अब यहाँ पो हामी साउथ वेस्ट, साउथ इस्ट, फेरि साउथ इस्ट सेम छ, दुईवटा भयो, साउथ नर्थ वेस्ट तिनवटा, जम्मा तिनवटा देखाएको छ है। कतिवटा रिजन रहेछ टोटल हेर्नु पऱ्यो भने डेटाको रिजनमा युनिक खोज्नुहोस् क्या। यसलाई मैले रन गरेको छैन यार, हेर्छु है, छैन। डेटाको रिजनमा युनिक खोज्नुहोस् त, यी 1 2 3 4वटा रहेछ, तिनवटा देखाएको थियो, चारवटा रहेछ होइन, त्यहाँ नर्थ इस्ट चाहिँ छुट्याएको थियो कि। सो ठिक छ, south west, south east, north east, sorry north west, north east भन्ने चारवटा छ। अब डेटाको रिजनमा के गर्नु, डेटाको रिजन डट म्याप गर्नु। साउथ वेस्ट छ भने 1, होइन सर 0 राख्छु, राख्न पाउनुहुन्छ, 0 राख्नुहोस्, 1 राख्नुहोस्। अब तर चारवटा छुट्याइदिनु, 1 2 3 4 राखेको है, जुन राख्दा पनि केही प्रब्लम छैन। मसिनले 1 2 3 4 भनेर क्लासिफिकेसन गर्ने हो कि, त्यसको इम्पोर्टेन्स हेर्ने हो, त्यति हो। साउथ वेस्ट छ भने 1, साउथ इस्ट छ भने 2, नर्थ वेस्ट छ भने 3, नर्थ इस्ट छ भने 4। यसलाई पनि म रन गरिदिन्छु। अब यसको हेड हेऱ्यौँ भने बदलाव, सबै कुरा बदलाव आएर सबै कुरा न्युमेरिकलमा चेन्ज भयो। यो न्युमेरिकलमा चेन्ज भएको सबै कुरा बुझ्यो कि नै भन्दा कसरी गरेर, नत्र म फेरि भनिदिन्छु है, सोध्नुहोस् त मलाई। यति चाहिँ कसरी न्युमेरिकलमा चेन्ज गरियो सर? एजमा सेक्समा त मेल फिमेल थियो, स्मोकरमा एस नो थियो, रिजनमा त साउथ इस्ट नर्थ इस्ट के के थियो, कसरी चेन्ज गर्नुभयो भन्ने क्वेसन नबुझ्ने कोही छ? Next topic is store features matrix in X and response target in Y. त्यति गर्थ्यौँ नि, एक्स र वाई हामी भाग लगाउँथ्यौँ, मसिन लर्निङ लगाउँथ्यौँ। डेटा डट कोलिम खोज्नु भने एज छ, सेक्स छ, बिएमआई छ, चिल्ड्रेन छ, स्मोकर छ, रिजन छ, चार्जेस छ, राइट? आउट अफ these यो लास्टको चार्जेस भन्ने छ नि, त्यो चाहिँ हाम्रो फिचर होइन क्या, इनपुट होइन क्या, यो चाहिँ आउटपुट हो। भनेपछि यो यहाँ चाहिँदैन, आउट, गेट आउट, राइट? हामीलाई चाहिँदैन भनेको let x, अब x is equals to data dot drop के त त्यो चार्जेस, यो डेटाको जुन यो डेटा थियो नि त्यहाँबाट ड्रप गर, कसलाई, यो चार्जेस भनेर ड्रप गर। एक्सिस 1 भनेको कस्तो त भन्नु त, मैले भनेको छु एक्सिस 1 र एक्सिस 0 भनिसकेको छु। त्यहाँ हेर्नुहोस् है, कोलिम वाइज हटाउने कि चार्ज भने सबै कोलिम नै फ्यालिदिने हो क्या। 1 भनेको 0 भनेको चाहिँ होरिजेन्टली हुन्थ्यो भने 1 भनेको चाहिँ भर्टिकली हुन्छ। That means it will remove the column charges from the total data को कोलिम मध्येबाट, because charges is not a part of the features, rather it's a part of the target or sometimes simply known as a response of the level as well, right? ल यो बुझिया छ है, हामीले फिचरहरू छुट्यायौँ, कसरी छुट्यायौँ भने यो चार्जेस भने हटाएर। अब मैले एक्सलाई रन गर्ने हो भने एज छ, सेक्स छ, बिएमआई, चिल्ड्रेन, स्मोकर छ, भइरहेछ यो लास्टको कोलिम जुन छ नि यो चार्ज भने त्यो चाहिँ आउट भयो। यसरी किन चार्ज फ्यालेको भन्ने बुझ्नु भएको छैन भने चाहिँ मसिन लर्निङ बुझिएको छैन, मलाई सोध्नुहोस्, म भनिदिन्छु है फेरि पनि। ल किन हटाउने रहेछ भने मलाई इनपुट जति चाहिएको थियो त्यो आउटपुट भयो, आउटपुट मलाई चाहिँदैन, सिम्पली बुझ्दा है त। अब सर काहीँ त राख्नु पऱ्यो नि, तर आउटपुट निकाल्न निकै सजिलो छ कि नानी बाबु हो। यसलाई रन गरेको छैन क्या है, ल यो गयो। यसै गरी यो सिधै वाइ भन्दा डेटाको चार्जेस भन्ने कोलम सिधै भन्दै भइगयो नि होइन। चार्जेस त डेटाको चार्जेस भन्दा सिधै वाइमा राख्नु मिल्छ, हामीलाई आउटपुट पनि भेट्यो, इनपुट पनि भेट्यो। अहिलेसम्म इनपुट र आउटपुट भेटेको बुझियो। ल एक्स र वाइ बस्न भइसक्यो। अब हामीले गर्ने भनेको ट्रेन टेस्ट स्प्लिट भनेपछि मसिन लर्निङ त केही गाह्रै रहन्छ होइन, पान्डाको काम सकेपछि त मसिन लर्निङ लगाइहाल्यो। ट्रेन टेस्ट स्प्लिटले split the data into the two parts, a training set and a testing set. अब based on the number of percentage, like 20% of the data will be used for the testing, whereas the remaining 80% of the data will be treated as a test training data for the machine learning model. कुन मोडल युज गरेको छ त्यो पनि नेक्स्ट पार्ट है, बट Since the test size is 0.2, the remaining 0.8 or maybe 80% of the data will be used for the training of any machine learning. कुन चाहिँ मोडल हालेको छ त्यो मोडल चाहिँ है। From sklearn model selection, you will import the train test split, and the X train, X test, Y train and Y test will be separated from the X and Y data based on the 20% of the size will be used for the testing, and the random state will be 42. That means the two state a certain kind of to introduce a certain kind of randomness in your data set. तपाईँले चाहिँ ऱ्यान्डम स्टेट इक्वल्सको 42 चाहिँ हाल्नुहुन्छ। Now whenever you are looking for the X train data, there are 1100, 1070वटा मात्रै केमा लागेको त ट्रेनिङको लागि लाग्यो। ल अब क्यालकुलेसन गरेर हेरौँ न त है त। 1338को 1338 त 1338को कति पर्सेन्ट? 20%, 20का मुनि 100 हो, 100 के होइन पाउनु चाहिँ कति पर्सेन्ट हो? ए 80%, 80% ट्रेनिङलाई त 80 हो नि त। सो 80% भनेर यसो काटिन्छ, गर्दाखेरि हाम्रो 1070.4 आउँछ। वेरियाज 1338को कति पर्सेन्ट टेस्टिङलाई 20% हो, इन्टु 20का पनि 100 युज गर्नुभयो भने तपाईँको आउने डेटा भनेको मेबी केही 100 200-300 आउँछ है। सो 1338 भने चाहिँ 200 समथिङ केही आउला। एक्स ट्रेन गरेको के हो अनि किन 1070 आयो भने बुझ्यो कि नै? अनि 6वटा कोलम किन अघि 7वटा थियो अब सोध्छु। ल हो, ट्रेनिङ गरेको छैन नानु, ट्रेनिङ गर्न डेटा छुट्याएको है, त्यति डेटा चाहिँ ट्रेनिङको लागि भनेर भाग लगाएको। अब किन 6वटा छ भने लास्टको आउटपुट ट्रेनिङ त गर्नु पर्दैन, आउटपुटको त भाग छुट्टै राखेको छौँ हामीले, त्यसको करेस्पोन्डिङ एक्स ट्रेनको एक्स टेस्ट त राखेको छ होइन, अनि why train why test छुट्टै छ फेरि वाइ। अब यसमध्ये बाँकी जुन छ नि 1126 भन्दा मुनितिर यो 1070 भन्दा मुनि त्यो 1300 जति कति बाँकी छ नि डेटा, त्यो डेटा चाहिँ फेरि के हुन जान्छ त भन्नुहोस् के हुन्छ? त्यो चाहिँ वाइको ट्रेन र वाइको टेस्टको लागि प्रयोग हुन्छ। ल हेर्नु त, मैले एक्सको ट्रेन रन गरेँ, अब एक्सको टेस्ट रन गर्छु, त्यसकै करेस्पोन्डिङ टेस्ट डेटाहरू देखाउँछ होइन। ओके, एक्स ट्रेन भयो, एक्स टेस्ट भयो। अब वाइको ट्रेन भनेको त्यसको करेस्पोन्डिङ ट्रेन कस्तो छ हेरौँ न, यहाँ देखाएर हिँड्छ मैले एक्स ट्रेन पछि तपाईँले why train पनि देखाइदिइहालौँ न है। बी उहाँको कुरा केही चाहिँ ट्रु छ, जस्तै मसँग भएको डेटा यदि 80% एक्सको ट्रेन है, माथिको सम्झिनुहोस् ल, माथिको 80% त्यही डेटालाई टेस्ट गर्नु के अरे अर्को आउटपुट पनि ट्रेन गर्नु पर्ने, यो भयो भने यस्तो हुन्छ, त्यो why train भयो है, त्यो पनि कति 80% डेटा त्यसको करेस्पोन्डिङ आउटपुट के चार्जेसहरू हुने भए। यसै गरी अर्को छ एक्सको टेस्टको लागि बाँकी रहेको 20%, यो 20% ट्रेनिङ भए हुन्न है मोहित, बुझ्नु है, यो एक्स टेस्टको जुन बाँकी रहेको 20% हुन्छ नि, यो ट्रेनिङ भएकै हुँदैन, यसलाई त्यसै छोड्ने हो। अनि त्यसको करेस्पोन्डिङ why test पनि हामीसँग छ नि, छैन त? यो why test already छ। अब यो डेटालाई के गरिन्छ भने यो मसिन लर्निङमा प्रेडिक्ट गरिन्छ। मानौ यसले दिएको आउटपुट चाहिँ 1 आयो है, थाहा छैन के 1 आयो। अब मसँग त अलरेडी why test छ नि, यो त why predict हो, प्रेडिक्सन गरेर आएको why predict. अब why test पनि चेक गरौँ कति छ, ए 1 नै रहेछ, ए 1 आउनु पर्ने 1 नै आयो, मोडल एकदम काम गर्यो 100%। भनेपछि यो एक्स टेस्ट त हामीले ट्रेन गर्ने बेला दिएको हुँदैन रहेछ, राइट? अब तल जाउँ, यो भइसकेको छ, एक्स ट्रेन बुझिरहेको छ, एक्स टेस्ट पनि निकालेको छ, त्यसै गरी why train पनि छ, why test पनि छ, निक्लिहाल्छ है एकैछिनमा। ल अब काम सक्यो, पान्डाको काम सक्यो भनेपछि मसिन लर्निङ गाह्रो छैन। मसिन लर्निङ के गर्नुहुन्छ भने तपाईँलाई कुन चाहिँ मसिन लर्निङ चाहिँ सुइटेबल हुन्छ त्यो मसिन लर्निङ प्रयोग गर्नुहुन्छ। तर तपाईँलाई कुन चाहिँ मसिन लर्निङ सुइटेबल हुन्छ थाहा छैन क्या अहिले, यहाँ मध्ये कुन चाहिँले काम गर्छ भन्ने कुरा स्योर छ त, अब कुनले राम्रो गर्छ थाहा छैन। मैले त भनेको थिएँ नि आज दुई तिनवटा गर्नु भनेर। अब के गर्नुहोस् भने तिन चारवटा मसिन लर्निङ एक ठाउँमा लगाउनु, जस्तै फ्रम sklearn dot linear मोडलबाट import linear regression पढिसकेको छ, फ्रम sklearn dot एसबिएमबाट import SBR, तपाईँहरूलाई मैले एसबिआर होमवर्क दिएको थिएँ, एसबिएमको गर्नुहुन्छ, गरेकै छ पक्कै। अनि इन्सेम्बलबाट ऱ्यान्डम फरेस्ट रिग्रेसर मैले तपाईँलाई पढाइसकेको छु। अर्को छ इन्सेम्बलमै ग्रेडियन्ट बुस्टिङ रिग्रेसर भन्ने छ, त्यो एल्गोरिदम पनि एक्ज्याक्टली काम गर्ने तरिका उस्तै उस्तै, अलिक फरक छ, तर बिहाइन्ड the सिनको म्याथमेटिक्स फरक छ। हामीले चाहिँ एउटा सिकेपछि काम गर्न उयो सबै तरिकाले सेम नै काम गर्न सकिन्छ। यो चारवटाले तपाईँले इम्पोर्ट गर्नुहुन्छ। अब मोडलको ट्रेनिङ गर्नुहुन्छ, के केमा गर्नुहुन्छ चाहिँ एलआर भनेको लिनियर रिग्रेसनको लागि लिनियर रिग्रेसर भन्ने रिग्रेसन तान्नुहुन्छ, अनि त्यहाँ फिट गर्नुहुन्छ एक्स ट्रेन भर्सेस why ट्रेनलाई fit गर्नुहुन्छ। फिट भनेको ट्रेनिङ है, थाहा छ नि, X train versus Y train fit गर्ने हो। अनि पछि एक्स टेस्ट भर्सेस त्यसको why test. अब why test त एक्ज्याक्टली हामी त्यसरी चेक गर्ने बेला मात्रै राख्छौँ होइन, एक्युरेसी हेर्ने बेला। अनि पछि एक्स टेस्टलाई चाहिँ एज अ प्रेडिक्सन पास गरेर त्यसको आउटपुट चाहिँ वाइ टेस्टसँग चाहिँ why predict कतिको मिल्छ चेक गर्ने हो कि। मसिन लर्निङ कामै यति त हो, प्रेडिक्ट है। ल बुझ्यो। अब एसभिएम डट फिट अरू सेम तरिका हो, एक्स ट्रेन र why ट्रेनलाई फिट गर्नुहुन्छ। फेरि ऱ्यान्डम फरेस्टमा पनि त्यही गरी ऱ्यान्डम फरेस्ट रिग्रेसर तान्नुहुन्छ, फिट गर्नुहुन्छ X train versus Y train. अनि ग्रेडियन्ट बुस्टिङ पनि तान्नुहुन्छ, त्यसलाई पनि फिट गर्नुहुन्छ एक्स ट्रेन र why train. भनेको मसिन लर्निङको ट्रेनिङ पार्ट सकियो, यति हो ट्रेनिङ गर्ने। यहाँ चाहिँ एउटा लास्टको मोडल मात्रै किन आयो भन्नु होला कि फेरि लास्टको मात्रै प्रिन्ट भएको, सबै मोडल चाहिँ ट्रेन भएकै छ है। अब के गर्नुहोस् त, लिनियर रिग्रेसनको इन्टरसेप्ट भन्ने हुन्छ, मैले पढाइसकेको छु राम्रैसँग। इन्टरसेप्ट भनेको वाइ एक्सिसमा कति भ्यालु छ जब एक्सको भ्यालु 0 हुन्छ त्यो निकाल्नुहुन्छ, अनि कोएफिसिएन्ट पनि निकाल्नुहुन्छ होइन। अब अरू पनि तपाईँ अरू पनि गर्न सक्नुहुन्छ, निकाल्ने तरिका यही हो है। अब यो निकालिसकेपछि prediction on test data, prediction गर्ने कस्तो भने लिनियर रिग्रेसनको प्रेडिक्ट एक्स टेस्टलाई प्रेडिक्सन गर्ने। एक्स टेस्टको जुन त्यो बाँकी रहेको 20% डेटा थियो नि तलको, एक्स ट्रेनको 80% बाँकी पछि बाँकी रहने त्यो 20%लाई तपाईँ पास गर्नुहुन्छ र प्रेडिक्सन गरेर आउने भनेको why predict 1। Why predict किनभने पहिलो मोडल भएर है, धेरै मोडल छ नि, 1 2 3 चारवटा मोडल छ, त्यस कारण चारवटा मोडल राखेको, नत्र भने why predict. अब Y predict 1 versus Y टेस्टको तपाईँ चेक गर्नुहुन्छ कि कतिको एक्युरेसी छ भनेर पछि चाहिँ। ल अब डेटा फ्रेम बनाउनु भयो के त, पान्डासको डेटा फ्रेमबाट एक्चुअल why test है, पहिले भएको है, बुझ्नु है बुझ्नु, एक्चुअल कति why test, linear regression गर्दा आउने why prediction 1, SVM गर्दा आउने why prediction 2, random forest गर्दा आउने why prediction 3 र यो ग्रेडियन्ट बुस्टिङ भन्ने लास्टको छ नि त्यो प्रयोग गर्दा why prediction 4 भन्ने चारवटा आउटपुट निक्लियो। अब हामी चेक गर्छौँ कि कुन चाहिँ एल्गोरिदम चाहिँ बेटर रहेछ, काम राम्रोसँग गर्छ भन्ने चेक गर्दैछौँ होइन। जस्तो 764 एक्चुअल आयो 900 9000 कति कति होइन, ए इन्डेक्स रहेछ त्यति 9095 आयो चाहिँ 8924, क्लोजै छ होइन, तर अझै पनि ठाउँ छ 100 समथिङ, झन्डै झन्डै 100, तर राम्रै आएको छ है लिनियर रिग्रेसन, यतिको राम्रो एक्युरेसी मान्नै पर्छ हामीले होइन। त्यसै गरी आउनुपर्ने 9095 अथवा 9500 चाहिँ 500 तलमाथि पऱ्यो यसको हो, अलिक टाढै गयो। अझ अर्को यो ऱ्यान्डम फरेस्ट चाहिँ 10,000 अझै 800 धेरै फरक पऱ्यो, अनि ग्रेडियन्ट बुस्टिङ 11,000 आयो। यसै गरी एउटा मात्रै हेरेर त भएन, सबैमा हेर्नु पऱ्यो। यसरी जुन हाम्रो टेस्टिङ गर्न प्रयोग भएको बाँकी 200-300 वटा डेटा छ सबैमा हामी टेस्ट गर्छौँ। यो एक्चुअल भनेको why test हो, यो हेर्नु है, अनि लिनियर रिग्रेसन भनेको why predict 1, यसरी why prediction 2 3 4 है। यसलाई चाहिँ हामीले माथि मात्रै चेन्ज गर्थ्यौँ, यी माथि चेन्ज गरेर केही गरेको छैन। सो डेटा फ्रेम बनाएर हामीले प्रिन्ट गरेर हेऱ्यौँ। अब कम्पेयर गरौँ पर्फर्म भिजुअली भनेपछि म्याटप्लटलिब त हो नि होइन, भिजुअली गर्नु पऱ्यो नि। Import matplotlib dot pyplot as. अब यति धेरैमा त थाहा हुन्न कि अब कुन चाहिँ काम गर्यो गऱ्यो भने एउटाले भएर भएन के अरे, यति धेरै त गर्न सकिएन। सो त्यही भएर भिजुअली हामी रिप्रेजेन्ट गर्छौँ र चेक गर्छौँ। Import matplotlib dot pyplot as PLT। अब सब प्लटको कन्सेप्ट आउँछ 2 2 1 2 2 2 2 2 3 2 2 4 होइन, दुईवटा रो मध्ये कुन चाहिँ कुन चाहिँ भनेको तपाईँ त्यो सब प्लट बुझिसक्नु भएको छ। डेटा फ्रेमको एक्चुअल भर्सेस आइलक 0 देखि 11 भने चाहिँ अब त्यो जुन डेटा छ त्यही नै हेर्नुभयो हो। लेभल एक्चुअलको हेर्नुहुन्छ, एलआरको हेर्नुहुन्छ, त्यो चाहिँ तपाईँ आफै हेर्नु ल। यो म्याटप्लटलिबमा मैले टाइम लागेन, म तपाईँले देखाउनु चाहिँ यहाँ एक्चुअल चाहिँ ब्लू लाइन छ र एलआर लिनियर रिग्रेसन गर्दा सुरुमा त कस्तो एक्युरेट हो कि जस्तो लाग्थ्यो, यहाँ त कस्तो ऱ्यान्डम कहाँ हो कहाँ आयो, यहाँ यति फरक पऱ्यो, जम्मैतिर फरक पऱ्यो, एउटा डेटा मात्रै मिलेर त भएन नि, पहिलो डेटाले मलाई एलआर पो राम्रो जस्तो लागेको थियो। अब फेरि यो एसभिएम चाहिँ राम्रो हो कि भने एसभिएमले त एउटा यसो भेक्टरको बाटो बनाइदिने हो, यो लाइनबाट कति टाढा र कति टाढा सबभन्दा वर्स्ट मोडलमध्ये एउटा हुनु पुग्यो एसभिएम यसको लागि। भनेपछि मसिन लर्निङको कुन चाहिँ गर्दा राम्रो भन्ने हुँदो रहेछ त, डेटा कस्तो छ त्यसमा भर पर्दो रहेछ नि। यो ऱ्यान्डम फरेस्ट चाहिँ अलिक बेटर त गर्यो अरूभन्दा, यो प्लट बुझेछ कसरी भएको छ, आउनु पर्ने प्लटलाई ठ्याक्कै छोप्नु पऱ्यो कि जस्तो प्लट हुनु पर्ने त्यसलाई छोप्यो भने त जित मिलेको नि, जस्तो हो त्यस्तै आयो। तर एउटा लाइन पुरै फरक परेको छ, त्यति राम्रो छ अहिले पनि काम गरेको छैन। तर ग्रेडियन्ट बुस्टिङ एल्गोरिदम यसको लागि अलिक सुइटेबल रहेछ यो डेटालाई, हेर्नुहोस् न जस्तो छ ठ्याक्कै त्यस्तै छोपिएको छ, एकदम राम्रो एक्युरेसी देखिन्छ होइन। हेरौँ न त कति रहेछ एक्युरेसी भने एसकेएलएनको इम्पोर्ट म्याट्रिसेस भन्ने छ, त्यहाँ गएर तपाईँ स्कोर 1को भनेको म्याट्रिक्सको R2 score निकाल्नुहुन्छ है, स्कोर 2 पनि R2 score, Y test versus Y prediction 1 2 3 यो भनेको के हो र, एलआरको लागि why prediction 1, यसै गरी अरू छ होइन। यो चाहिँ ग्रेडियन्ट बुस्टिङको लागि जिआर, अनि सेकेन्डमा के थियो लिनियर पछि ऱ्यान्डम फरेस्ट थियो होला होइन, ऱ्यान्डम फरेस्ट त के के थियो होइन, एल्गोरिदममा प्रयोग गरिएको थियो। सबैको स्कोरहरू हेर्दाखेरि score 1, score 2, score 3, score 4 print गर्दा एउटा 78% एक्युरेसी छ, एउटा अब माइनसमा छ, माइनसमा छोडिदिनुहोस् प्रब्लम छैन, 72% होला होइन, 0.07% झन्डै झन्डै 1% खत्तमै छ यो। अनि 86% छ एउटा, एउटा 87% छ भनेपछि सायद यो चाहिँ अलिक एक्युरेसी राम्रो होला होइन, हामीले यहाँ पनि फिगरले पनि त्यही देखायो राइट। तर भएर 86% पनि कन्सिडरेबल ठिकै थियो। सर हजुरले चाहिँ 90% हुनुपर्छ भने होइन हो, अब के गर्ने, यसले त दिएन। अब यस्तो केसमा तपाईँको काम के हो भन्ने हुन्छ। यदि एक्युरेसी चाहिन्छ नै भन्नुहुन्छ, ट्रेनिङको डेटा फेरि ओभरफिटिङ गर्नु भने ट्रेनिङ गर्दा राम्रो एक्युरेसी चाहिन्छ भने आफ्नै मोडल बनाउनुहोस्, अर्काले काम गर्दैन भने आफ्नै मोडल बनाउँदा हुन्छ। सक्नुहुन्छ भने अब उसले दिएको मोडललाई युज गर्छु, धेरै समय छैन सर, टाकटुक पार्ने हो, ठिक्कको एक्युरेसी हुन्छ भने 87% पनि राम्रै हो, 88-87% पनि अलिकति कन्सिडर गर्ने योग्य नै हो। सो त्यो पनि हुनसक्छ है, त्यसरी पनि काम गर्न चाहिँ सक्छ। अब त्यो निकालेपछि अब एस स्कोरहरू छ होइन, त्यसमा चाहिँ इरर हो कि एमएससी भनेर इरर तपाईँहरूलाई मैले मेट्रिसेसहरू छ, एमएससी 1 एमएससी 2 भने चाहिँ मिन स्क्वायर इरर हो। अब त्यसको चाहिँ दुईपट्टिको इररलाई स्क्वायरमा जाने, स्क्वायर किन गर्ने, माइनस प्लसले बिगार्छ भने स्क्वायरमा जस्तो मैले देखाइसकेको छु होइन। अनि त्यसको इररलाई स्क्वायर गरिदिने, पोजिटिभ आयो, अब त्यसलाई मिन निकाल्ने क्या, रुट अन्डरभित्र ल्याएर त्यो बाहिर निकाल्छ चाहिँ मिन निकाल्ने, अनि टोटल इरर निकाल्न मिल्छ एमएससी 1 गर्दा। सर्टेन भ्यालु छ, कोही कोही यति छ, भ्यालु अनुसार हुन्छ। सो हामीले एमएससी पनि कति बेला काम लाग्छ, कति बेला स्क्वायरले काम गर्छ। अहिले चाहिँ तपाईँले मिन एब्सोल्युट इरर छ एउटा होइन, अर्को चाहिँ स्क्वायर इरर छ कि। एब्सोल्युट इरर भनेको चाहिँ स्क्वायरिङ गरे हुँदैन, त्यसको एब्सोल्युट भ्यालु मात्रै निकाले हुन्छ, एब्सोल्युट डाइमेन्सन चाहिँ फ्याले हुन्छ है, माइनस प्लस चाहिँ फ्याल्दै हुन्छ, त्यो एब्सोल्युट भ्यालुले गर्दा माइनस प्लस सबैले प्लस गर्छ नि, त्यो दुइटा हुन्छ। अब यसको चाहिँ डिटेल म्याथमेटिकल पार्ट चाहिँ अलिक पछि हामी कभर गर्छौँ नै होइन। सो मिन स्क्वायर इरर तपाईँले पढ्नु भएको थियो। त्यो फाइनल टास्क चाहिँ के थियो भने predict charges for the new customer. अब नयाँ गर्न आउने प्रिडिक्टलाई चाहिँ इन्सुरेन्सको कति लिने त, जसको चाहिँ 40 वर्षको मान्छे हो, अनि अब 1 भनेको मेल थियो होइन, ऊ केटा मान्छे हो, बिएमआई चाहिँ 40 मोटा भाइ रहेछन्, अलि मोटा भाइ रहेछन् होइन, चिल्ड्रेन बच्चा चाँडा रहेछन्, स्मोकर पनि हो रहेछ, रिजन 3 को रहेछ भने सबै कुरा चाहिँ अलिकति गाह्रो गाह्रै गाह्रो गाह्रै पर्ने गरेको छ, महँगो हुने होला होइन। अनि यसरी मैले यसलाई डेटा फ्रेम बनाउँछु पहिला डेटा 1 भन्ने, अनि डेटा फ्रेम हेर्दाखेरि यस्तो देखियो, यसलाई पास गरिदिन्छु प्रेडिक्ट कुन चाहिँ बेटर थियो हाम्रो लागि, ग्रेडियन्ट बुस्टिङ थियो राइट, जिआर भन्ने एल्गोरिदम पनि प्रयोग गर्नु, कुन चाहिँ गर्ने भन्दा जसले राम्रो गर्यो त्यसको, र त्यसको चाहिँ 9831, 9831 रुपियाँ चाहिँ प्रिमियम लाग्दो रहेछ भन्ने यहाँसम्म बुझियो। यहाँसम्म बुझ्नु भएको छ। नेक्स्ट पार्ट भने चाहिँ एआईको मोडल बनाउने, अनि त्यो मोडललाई एपिआई बनाउने, अनि बेच्ने, पैसा कमाउने एआईबाट भन्छ नि, हो यसरी गरिन्छ कि। अब इन्सुरेन्स प्राइस प्रेडिक्सनको सिस्टम चाहियो भने तपाईँले सिम्पली एउटा मोडल बनाउन सक्नुहुन्छ है। कसरी त, यसरी नै यो मोडल बनिसकेको छ। न्यू कहाँ छ, कहाँ मोडल भनेर एउटा के राखेको थिएँ मैले, जिआर, ल जिआर भनेर राखेको थिएँ। अब यसरी ग्रेडियन्ट बुस्टिङ रेग्रेसरमा फिट जिआर भनेर तपाईँले अघि सेभ गरिसकेको छ। के गर्नुहोस् त, जब लिभ भन्ने छ कि एउटा, इम्पोर्ट जब लिभ गर्नु होइन। अनि के गर्नु त, डम्प भन्ने हुन्छ क्या। डम्पले के गर्छ भने joblib dot dump GR model joblib GR1 भन्ने यहाँ कपी गर्छ ल, मोडल जिआर यो job underscore joblib underscore GR1 भन्ने एउटा मोडल बनाइदिइसक्यो यसले। कहाँ छ त त्यो हेरौँ ल, हाम्रो होममा आएर हेर्नुभयो भने मोडल जबलिब अन्डरस्कोर GR1 भन्ने एउटा मोडल बनिसकेको छ, जसको साइज 137 केबी मात्रै रहेको छ। यही हो तपाईँको एउटा मसिन लर्निङ मोडल, यसले नै बनाउँछ मसिन लर्निङ मोडल। यो मसिन लर्निङ मोडल के कसरी रहेछ मोडल बनाउने बुझ्नुभयो? अब मोडल कसरी डम्प गर्ने रहेछ, कसरी निकाल्ने रहेछ बुझ्नुभयो? सर हाम्रोमा चार्जेस भन्ने टार्गेट हामीले बुझेका थियौँ, तर यो मोडलले कसरी बुझ्छ त यो चार्जेस चाहिँ हाम्रो टार्गेट हो भन्ने क्वेसन छ उहाँको होइन। त्यो बुझ्नलाई के बुझ्नु पर्यो भने सबैभन्दा पहिला चार्जेस भन्ने हामीले वाइ भन्ने भेरिएबलमा असाइन गरेको छौँ। कहाँनिर त भने अलि माथि हेर्नु त, एक्सटेन्ड त कता यहाँ डेटाको चार्जेस भने वाइ भन्ने भेरिएबलमा असाइन गरेको छ। अब चार्जेस भने सबै वाइमा आयो है। र अब फिट गर्ने बेलामा ट्रेनिङ गर्ने काममा हेर्नु है, ट्रेनिङ कसरी गरिएको छ। डट फिटमा हेर्नु भने एक्स भर्सेस why गरे हुन्छ कि, यी X train versus Y train, यो एक्स ट्रेन र why train भनेको एक्चुअली के हो त भनेर तपाईँ अलिकति एक लाइन माथि गएर हेर्नुभयो भने कहाँ छ खै त्यो उसमा हेर्नु त X train X test Y train Y train, यी एक्स र वाइले भाग लाग्यो नि त। क्यापिटल एक्स भनेको चाहिँ त्यो फिचरहरू जुन हामीले अघि 7वटा छुट्टा 6वटा छुट्या थियो, वाइ भनेको चाहिँ त्यही टार्गेट चार्जेस, यसरी यही चार्जेसलाई पनि भाग लगाएर यहाँ X train X test Y train Y टेस्टमा भाग लाग्यो के रहेछ। त्यही भएर हामीले अब एक्स ट्रेन यो why train र वाइ टेस्टमा चाहिँ चार्जेसको 80% चाहिँ वाइ ट्रेनमा छ, बाँकी रहेको 20% त्यो चार्जेसको भ्यालु चाहिँ वाइ टेस्टमा छ क्या। उहाँको क्वेसन के छ भने सबै डेटालाई 80% ट्रेन गर्ने हो, सधैँ होइन, हाम्रो डेटाको नम्बर अफ डेटामा भर पर्छ क्या।
यदि थोरै डेटा छ भने एटलिस्ट पनि अब त्यो 200-300वटा डेटा टेस्ट गरौँ न भनेर हो होइन। मानौ तपाईँसँग 1 लाखवटा डेटा छ भने 20,000 डेटा टेस्टिङ गर्नु कुनै मिनिङ हुँदैन। 90,000 अथवा 95,000 डेटालाई चाहिँ ट्रेन गर्नु, 5,000 डेटालाई टेस्ट गर्नु इनफ हुन्छ। सो त्यो बेला चाहिँ 5% पनि सफिसियन्ट हुनसक्छ। यहाँ चाहिँ अघि GR1 थियो, त्यस कारण यसलाई भेटेको थिएन है। अब म GR1 GR मात्रै थियो, त्यस कारण भेटेको थिएन। अब मैले सिधै मोडल, अब तपाईँले केही गर्नु परेन है। तपाईँले के गर्नुहोस् भने यो मोडल बन्यो नि, तपाईँको फाइलमा गएर जहाँ गएर होम पेजमा गएर अपलोड गरिदिनुहोस्। यसरी होम फाइलमा गएर डाउनलोड गर्नु मिल्छ, अपलोड गर्नु मिल्छ। अपलोड गरेपछि इम्पोर्ट जब लिब भन्नु तान्नुहुन्छ, जम्प लिपबाट के अरे जब लिपबाट यहाँ अनि मोडल भन्ने बनाउनु, जब लिप जानेपछि joblib dot load model joblib underscore GR1 भन्ने यहाँ फाइल छ, त्यही नामको फाइल छ, त्यो फाइललाई तपाईँले लोड गर्नुहोस्। अब प्रेडिक्ट गर्नु डेटा वान, केही चाहिँदैन, माथिको सबै सिद्धियो। अब प्रेडिक्ट गर्नु, डेटा वानमा चाहिँ तपाईँको यस्तो डेटा छ, हेर्नुहोस् है, कहाँ छ डेटा वान भन्ने, ए 40 1 40.3 4 1 3 यस्तो छ नि। यो डेटालाई पास गर्नुभयो भने के एन्सर आउँछ भन्ने कुरा रन गरेर चाहिँ गरिदिउँ त। ए 9696 भन्ने भ्यालु चाहिँ प्रेडिक्सन गरेको छ। अब अलिअलि तलमाथि पर्छ गर्दै जाँदा कहिले कुन प्रेडिक्सन गर्छ होइन, त्यस्तो भ्यालु चाहिँ यसले बनायो। अघि के चाहिँ यहीँ भएको थियो है, यसलाई डाउनलोड गरिसकेपछिको रह्यो। अब म तपाईँलाई अर्को एउटा सानो कन्सेप्ट सिकाउँदैछु है। सर ओके, मैले त्यहाँसम्म पनि बुझेँ सर, तर मलाई एप्लिकेसन बनाउन सिकाउनुहोस् न, त्यो मसिन लर्निङको मोडल युज गरेर सिकाउँछु। के गर्नुहोस् भने टिकिन्टर भन्ने छ, इम्पोर्ट टिकिन्टरको फ्रम टिकिन्टर इम्पोर्ट अल गर्नु रहनुहुन्छ है। फ्रम जबलिपबाट के गर्नु, इम्पोर्ट जबलिप गर्नु होइन। यहाँ भएपछि इम्पोर्ट जबलिप गरेपछि टिकिन्टरको सबै तान्नु, जबलिप पनि तान्नु। अनि यहाँ केही एउटा फङ्सनहरू छ सो इन्टर, यो चाहिँ म सिकाउँदिनँ होइन, टिकिन्टर सिकाउनु थाले फेरि थुप्रै समय लाग्छ। सिम्पली के गर्नु, मोडल भन्ने एउटा भेरिएबलमा जबलिपको dot load model underscore joblib underscore GR राख्नु। अनि रिजल्टमा चाहिँ मोडलको अन्डरस्कोर डट प्रेडिक्टमा चाहिँ P1 P2 P3 P4 P5 P6 multiple prediction होला, त्यो प्रेडिक्सन चाहिँ गर्नु। फाइनली यसलाई तपाईँले सिफ्ट रन गर्नुभयो भने एउटा एप्लिकेसन छुट्टै खुल्छ यहाँ हेर्नु है। ए पाइथनको एप्लिकेसन खुल्यो। अब इन्टर your as, म कति वर्ष, म वर्ष 40, मेल कि फिमेल, म फिमेल भनेको 0 रहेछ राइट। अनि इन्टर your BMI, म मोटा भाइ हो 35 36। इन्टर your children, मेरो 5वटा 6वटा। स्मोकर हो, कसरी हो, या 1। रिजन नि, रिजन म 1। अब मेरो इन्सुरेन्स कति लाग्छ भनेर यसरी प्रेडिक्सन गर्नु पऱ्यो भने केही नयाँ एउटा भ्यालु प्रेडिक्सन गरेँ त कति देखायो होला कि। ओके, ए JR1 छ है। यहाँ मैले यहाँ मिस्टेक के भएको छ नानु भने सबैले हेर्नु त, यो मोडल डट जब लिभ अन्डरस्कोर GR भेटिनँ भनेको मोडलले प्रेडिक्सन गर्न सकेन। प्रब्लम के हो नि, GR होइन कि GR1 हो कि। मेरोमा चाहिँ मोडलको नाम GR1 छ नि त। यसलाई म के गर्दिनँ, यसलाई बन्द गरिदिन्छु र अब यसलाई रन गर्छु। रन गर्दा यो एज हाल्छु मैले 25 हालेँ, मेल फिमेलमा मैले हालेँ मेल के थियो, मेल BMI मेरो होला 18 19 होला, 20 18 होइन। इन्टर नम्बर अफ चिल्ड्रेन छैन, स्मोकर हो होइन, रिजन 1 है त। यसरी चेक गर्ने हो भने मेबी मेरो इन्सुरेन्स चाहिँ 15,880 रुपियाँ निकालेको छ होइन। बेस्ड अन सर्टेन केही क्यालकुलेसन लाग्यो होला, यसरी गर्न सक्छ। बुझ्यो यहाँसम्म?